हेर्नुहोस् है, बुस भन्नेलाई हामीले रेकर्ड गर्दाखेरि कतिमा रेकर्ड गरेका थियौँ भन्दाखेरि 50को रेटमा। ल मलाई यहाँ अहिले कारोबार गर्दाको रेट भन्नुहोस् है त, कारोबार गर्दाको रेट पहिला भन्नुहोस्, माथि तल माथि तल गर्दाखेरि तपाईँहरूलाई झ्याउ हुन्छ, त्यही कारणले गर्दाखेरि मलाई भन्नुहोस् बुस भन्नेसँग कारोबार गर्दाको रेट कति थियो ल भनौँ पहिला। ट्रान्जेक्सन गर्दाको रेट कति, स्पट रेट कति थियो? 40 50 थियो। कारोबार गर्दाको रेट 50 हो रे, हो सबैको। इएफसीमा कारोबार गर्दाको रेट कति थियो? 54 हो, 54। फरेन लोन कारोबार गर्दाको रेट कति थियो? हजुर 40, 49। जोनसँग कारोबार गर्दाको दिनको रेट कति थियो? 47। स्मिथसँग 48 थियो। ल त्यसपछि अर्को के भन्नुहोस् भन्दाखेरि बुससँग कतिमा कारोबार भएको थियो, कति सेटलमेन्ट भएको थियो भन्दा 15,000को कारोबार भएको थियो, 7,000 सेटलमेन्ट भएको थियो भनेपछि अब रिसिएबल के छ, रिसिएबल अथवा पेएबल डलरमा कति छ? 8,000 तपाईँ के छ भनेर भन्दाखेरि रिसिएबल छ हो। त्यस्तै इएफसी भनेको पनि तपाईँ के हो भनेर भन्दा एसेट साइडमै आयो, कति हजारको छ भन्दा 6,000 बराबरको छ। फरेन लोन कतिको बाँकी थियो भन्दाखेरि 94,000 तिर्नै बाँकी छ। 1 लाखको लोन लिएको 6,000 सेटलमेन्ट भयो भनेपछि पेएबल कति छ? 94,000 छ। जोन 50,000मा 50,000को कारोबार भएको 10,000 सेटलमेन्ट भयो भनेपछि तिर्न ह कि लिन ह? तिर्न छ 40,000। स्मिथ 8,000 तिर्न छ, तिर्न छ भन्ने कुरा। अब जे जे तपाईँको चाहिँ हामीले के गर्यौँ भन्दाखेरि रिसिएबल अथवा पेएबल्सहरू यो डलरमा छ त्यसलाई के गरौँ भन्दाखेरि यो एफसिएमआई हो। अघि पनि मैले तपाईँको उता भन्दाखेरि के भने भन्दाखेरि एउटा हरेक आइटमलाई के गरेँ भन्दा एफसिएमआई हो कि होइन हो कि होइन भने अहिले फिल्टर आउट गरेर जो जो एफसिएमआई हो त्यही त्यहीलाई मात्र के गर्दैछु भन्दा एनालाइज गर्दैछु। अब भन्नुहोस् यहाँ बुस भन्नेलाई 8,000 लिनुपर्ने थियो भनेर भनेको छु मैले। त्यतिखेर कारोबार गर्दाको दिनमा 50को तपाईँको रेट थियो, आज तपाईँको क्लोजिङ डेटमा अथवा तपाईँको असार मसान्तमा रेट 56 छ भन्ने अब मैले के सोच्ने हो त भनेर भन्दा यदि असार मसान्तको डेटमा अथवा लास्ट डेटमा यो ट्रान्जेक्सन सेटल भयो भने तपाईँले कति पाउनुहुन्छ? 56को हिसाबले पाउनुहुन्छ भन्दाखेरि let us restate this 8,000को डेप्टर by के भन्ने भन्दाखेरि मैले 56कै रेटमा बुक गरिदिउँ न भनेर भन्नु पर्यो। ठिक छ, भनेपछि यो डेबिट थियो भने नि मैले के गर्नु पर्यो? अझै तपाईँको चाहिँ बढाउनु पर्यो कि डेप्टर घटाउनु पर्यो? ल भनौँ मलाई, डेप्टर बढाउनु पर्यो कि घटाउनु पर्यो? जब मैले 50कोलाई मैले 56मा पुऱ्याउनु छ अरे, 50 रुपियाँ पर डलर भएको ब्यालेन्सलाई 56मा पुऱ्याउनु छ भनेपछि मैले डेप्टर त अझै बढाउनु छ भनेपछि डेप्टर बढाउनु छ भनेपछि मैले डेबिट साइडमा हाल्नु पर्यो कतिले? 50मा बुक भइसकेको छ, 6 रुपियाँ पुगेन भनेपछि के गर्नु पर्यो? 6 इन्टु 8,000 गर्नु पर्यो। मेथड नम्बर 2 को कुरा गरिरहेको छु है, 6 इन्टु 8,000। यता नेक्स्ट वान इएफसी के थियो भन्दा 6,000 रिसिएबल थियो, 54को रेटमा मैले रिसिएबल भनेर भनेको थिएँ। ब्याङ्कसँग तपाईँको चाहिँ कारोबार गर्दाको दिनमा 54को रेटमा भएको थियो, आज तपाईँको त्यो बढेर तपाईँको कति भइसक्यो? 56 भइसकेको छ। भनेपछि मैले अझै लिनुपर्ने ब्यालेन्स बढाउनु पऱ्यो कि परेन? पऱ्यो। 2 रुपियाँ पर डलर, 54 पहिले थियो, 2 रुपियाँ पुगेन भनेपछि मैले के गरेँ? 2 रुपियाँ इन्टु 6,000। यो हामीले के छ भन्दा लिनुपर्ने ब्यालेन्सलाई अझै बढायौँ, that is debtor side हामीले के गर्यौँ भन्दा डेबिट साइड हामीले बढायौँ। यता फरेन लोनमा भन 49 तिर्नुपर्छ भनेर भनेको पर डलर अहिले तिर्नु पर्दाखेरि अथवा आज सेटलमेन्ट गर्ने हो भने असार मसान्तमा सेटलमेन्ट गर्ने हो भने हामीले के गर्यौँ भन्दाखेरि 56को रेटमा सेटलमेन्ट गर्नुपर्ने हुन्छ। भनेपछि हामीले के गर्यौँ भनेर भन्दाखेरि एउटा रियलिस्टिक अल्टरनेटिभ अथवा रियलिस्टिक भ्यालुमा के गर्यौँ भन्दाखेरि यस्ता एफसिएमआईहरूलाई रिड्राफ्ट गर्ने काम गर्यौँ। लिनुपर्ने छ भनेर भन्यो भने नि आजको रेटमा अथवा असार मसान्तमा सेटल भयो भने के हुन्छ भन्ने ढङ्गले हामीले के गर्दैछौँ भन्दाखेरि सोच्दैछौँ भन्ने कुरा आयो। भनेपछि 49मा सेटलमेन्ट हुनुपर्ने थियो, अहिले 56 तिर्नुपर्छ अरे असार मसान्तमा सेटल भयो भने। भनेपछि मैले लाइबिलिटी बढाउनु पऱ्यो कि घटाउनु पऱ्यो? बढाउनु पऱ्यो। पहिला 49को रेटले लाइबिलिटी क्रिएट गरेका थियौँ, अझै लाइबिलिटी पुगेन कतिको भन्दाखेरि पर डलर 7 रुपियाँको पुगेन, 7 इन्टु कति गर्नु पऱ्यो? 94,000।
Zone is again a payable, जहाँ तपाईँको चाहिँ बुक गर्दाको रेटमा लाइबिलिटी 47को रेटमा बुक गरेको थिएँ हो, अहिले 56को रेटमा पुग्यो अरे भनेपछि पर डलर अझै कति पुगेन लाइबिलिटी, 9 रुपियाँ पुगेन, 9 इन्टु 40,000। स्मिथ बुक गर्ने बेलामा 48को रेटमा बुक गरेको थिएँ लाइबिलिटी, अहिले तपाईँको चाहिँ हाम्रो सेटलमेन्ट गर्दाखेरि सेटलमेन्ट त भएको छैन, तर यदि आज सेटलमेन्ट भयो भने 56को रेटमा हामीले के गर्नुपर्छ, सेटलमेन्ट गर्नुपर्ने हुन्छ। भन्नुको मतलब 8 रुपियाँ पर डलर। अभियसली यो पनि के होला भन्दा कि त ट्याली होला कि त ट्याली नहोला। अब के आयो त तपाईँको ट्याली भयो कि भएन भन्ने कुरो हेरौँ। अहिले त लजिकल्ली हामीले के गर्यौँ भन्दा एफसिएममा एफसिएममा हो भने त्यसलाई के गर्यौँ भन्दाखेरि सबैलाई क्लोजिङ रेटमा पुर्याउने काम गऱ्यौँ। पुर्याउनु भन्नुको मतलब कसरी पुर्यायौँ भनेर भन्दा कि त तपाईँको चाहिँ हाम्रो घटाउनु पर्ने भयो घटायौँ, बढाउनु पर्ने भयो के गर्यौँ भन्दाखेरि बढायौँ। यो क्वेसनमा सबै के थियो, बढाउनु पर्ने थियो, मैले बढाएँ। अब कुनै रियल लाइफमा घटाउनु पर्ने अवस्था आयो भने मैले घटाउनु पर्यो। जस्तै डेप्टरलाई घटाउनु पर्ने थियो भने फेरि के गर्छु भनेर भन्दा जस्तै यो बुसलाई घटाउनु पर्ने थियो भने बुसलाई क्रेडिट गर्नु पर्यो, लाइबिलिटीलाई घटाउनु पर्ने थियो भने मैले के गर्नु पर्यो, त्यो लाइबिलिटीलाई डेबिट गर्नु पर्यो। अहिले लाइबिलिटीलाई बढाउनु थियो त्यही भएर के गरेँ, क्रेडिट गरेँ। त्यो त तपाईँको अकाउन्टको भाषा हो नि। If you need to के त भनेर भन्दा क्लोजिङ रेट कम थियो अरे मानौँ भने के गर्नु पर्यो, लाइबिलिटीलाई घटाउनु पर्ने अवस्था आयो भने त्यो लाइबिलिटीलाई डेबिट गर्नु पर्यो, होइन डेप्टरलाई घटाउनु पर्ने अवस्था आयो क्लोजिङ रेट घटेको कारणले गर्दाखेरि भन्यो भने फेरि के गर्नुपर्छ, त्यो डेप्टरलाई क्रेडिट गर्नुपर्ने अवस्था हुन्थ्यो। भन्नुहोस् कतिले ट्याली भएन? अभियसली कुन साइड पुगेन भन्दाखेरि डेबिट साइड पुगेन भनेपछि घाटा कि नाफा भन त, घाटा कि नाफा? अभियसली घाटा हुने भयो। कतिको घाटा? यहाँ आयो घाटा तपाईँको 10,22,000। कहाँबाट ट्याली भयो त त्यसो भयो भनेर भन्नु होला। तर यस्तो फरेन एक्सचेन्ज लस त हामीले के गरेको छौँ भन्दा पहिला पहिला त बुक गरेका छौँ। लस अथवा गेन हामीले के गरेका छौँ भन्दाखेरि बुक गरिरहेको थियौँ माथि माथि। हेर्नुहोस् है त, अब त्यसो हो भने के गरौँ त भनेर भन्दाखेरि अब इयरभरिको कुरालाई के गरौँ भन्दाखेरि एनालाइज गरौँ।